बाबाको साथमा धेरै हुन नि पाइनँ म। राम्रोसँग बोल्नु भएन, विदेशबाट आउँदा राम्रोसँग बोल्नु भएन मेरो बाबा मसँग है। अनि एकदमै बितिरहेको छ, यो सबै बितिरहेको भएर मात्रै हो यस्तो आँसु झर्ने भनेको होइन। यो मान्छेले भन्छ नि अब अति गर्नु अत्याचार नगर्नु भनेपछि अब त सिधै हामीले ल्याइन्छ, सोसियल मिडिया ल्याइन्छ नि ल्याइन्छ। हाम्रो लाइफ पनि एकदमै बितेको छ नि होइन यो। ए नरुनु न कस्तो, मैले बाबालाई गुमाएँ। जाने बेला एकचोटि छोरो भनेर जानु भएन होइन। हाम्रो आँसु भ्याइएको थियो, त्यति वचन लागेको थियो कि मान्छेले त्यस्तो बेला यति वचन लागेको थियो कि हामी पनि त्यही बितेको छ मेरो बाबा। भन्छ नि मान्छेले आँसु भ्याइन्छ, आँसु भ्याइन्छ, आँसु भ्याइँदो रहेछ। लागि चाहिँ परिवार पाल्नको लागि चाहिँ आफ्नो हो नि त। अब यहाँ यी मान्छे केटाहरू हेर्न आएको रहेछन् नितुलाई होइन। यी नितुले पोस्टर फालेर चाहिँ यहाँ चाहिँ त्यो केटाहरूलाई चाहिँ। सो यस, फेरि पनि हेलो, नमस्ते everyone, welcome, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। सो आजको थम्बनेल र टाइटल देखेर सबैजनाले बुझिसक्नु भयो होला के को बारेमा छ, के हो भनेर चाहिँ है। अनि हजुरलाई थाहा के हो? सो मलाई पनि थाहा छैन अरे कि। पहिला यो के हो यहाँ बिच बिचमा आएको? ओ, सेन्ट रहेछ। सेन्ट खसेर गरौँ न होइन, बसैया। सो आज चाहिँ एउटा रियाक्सन भिडियो छ है, के को बारेमा रियाक्सन छ भन्नु होला। सो सन्तोष दाई, नितु दिदी, प्रत्युष दिदी, टेकबिसी दाईको चाहिँ न्यू म्युजिक भिडियो आएको छ, एकदमै खतरा। जस्ट मैले चाहिँ किन रियाक्सन लिन लगाएको भन्नु होला होइन, मैले सत्य रामाराम एकचोटि पनि हेरेको छैन है म्युजिक भिडियो। आएको 10, 10:30 बजीतिर आएको म्युजिक भिडियो चाहिँ होइन, अनि मैले हेरेकै छैन। अनि एउटा पार्ट चाहिँ खतरा देखेको छु है, सन्तोष दाईको रोलमा चाहिँ त्यहाँ खत्रै पार्ट देखेको छु है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई रोक्न सकिनँ, रियाक्सन भिडियो जसरी नै गर्नुपर्छ भनेर चाहिँ अब नहेरिकन सुरुमै भ्युवर्सहरूको अगाडि नै रियाक्सन भिडियो गर्छौँ। अनि मम्मी र म मिलेर नै रियाक्सन कस्तो हुन्छ के कस्तो हुन्छ देखाउँछौँ भनेर चाहिँ आज त्यो म्युजिक भिडियो हेर्दै र सुन्दै अनि हेर्दैछौँ के कस्तो हुन्छ। हजुरहरूले नि हेर्नु होला, एकदमै सबैजनाले माया गरिदिनु होला। अब कुन म्युजिक भिडियो भन्नु होला, कतिपयले हेरिसक्नु भयो होला त्यो म्युजिक भिडियो होइन। यो हजुरहरूको माझमा आउनुभन्दा पहिले, भ्लग आउनुभन्दा पहिले कतिजनाले हेरिभ्याउनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ है। अनि म्युजिक भिडियो कुन च्यानलबाट आएको छ र दाइ भन्नु होला हजुरहरूले। सो म्युजिक भिडियो चाहिँ कुन च्यानलबाट आएको छ भन्दाखेरि म हजुरहरूलाई भन्नेछु है, भन्नु है। हरिभक्त बुढाथोकी, हरिभक्त बुढाथोकीबाट चाहिँ आएको छ न्यू म्युजिक भिडियो। सो सबैजनाले गएर हेर्नु होला, चेकआउट गर्नु होला र माया साथ सपोर्ट के के हुन्छ सबै कुरा देखाउनु होला होइन। अलि यता आउनु न त। सो हेर्न तयार हुनुहुन्छ हजुर? हो। अनि यसको चाहिँ टाइटल रहेको छ के को बारेमा भन्दाखेरि प्रदेशमा मेरो स्वामी, प्रदेशमा मेरो स्वामी भन्ने छ है। एकदमै रमाइलो छ, रमाइलो लाग्ने हेर्न चाहिँ कतिको रियाक्सन आउँछ अब हामी ट्राई गर्दैछौँ है, हेर्दैछौँ। सो यही म्युजिक भिडियो होइन। सो अब चाहिँ हामीले हेर्नुपर्ने हुन्छ अनि रियाक्सन के कसो हुन्छ देखाउनु पर्ने हुन्छ हजुरहरूको माझमा चाहिँ। फेरि यो म्युजिक भिडियो चाहिँ ठुलो साउन्ड गरिदियो भने चाहिँ टेकबिसी दाइले, बुढाथोकी दाइले, सबैले फेरि कपिराइट हानिदिनु भने चाहिँ मेरो च्यानल उडाइदिनु भने चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ है, टेकबिसी दाई अनि सन्तोष दाई सबैजना हुनुहुन्छ होइन। हल्का साउन्ड सानो गरेर हेर्छौँ ल हामीले। ल्या सुरुमा हेर्नु न कस्तो दामी छ यसको उनी है। ल यहाँ त यस्तो रहेछ कि यो बारेमा चाहिँ के छ भन्दाखेरि घरमा भएको चाहिँ घरमा बसेर मात्रै मिल्दैन होइन, जसै विदेशै जानुपर्छ, आफ्नो फ्यामिली छोडेर, आफ्नो बुढीलाई छोडेर। बिहा गरिसकेपछि बुढीसँग मात्रै बस्न पाउँछु भन्ने हुँदो रहेछ। आफ्नो बुढी पाल्नको लागि भए पनि जसरी नै होइन घर छोडेर चाहिँ विदेश जानै पर्छ। अब यो चाहिँ कस्तो टाइपको रहेछ भन्दाखेरि घर छोडेर जाने, विदेशमा गएर दुःख सुख दुःखहरू गर्ने, अनि यता र बुढीले सम्झिने, उता र बुढाले सम्झिने, अनि एकदमै मिस गरिरहेको हुनेवाला चाहिँ टाइपको छ जस्तो लागेको छ मलाई चाहिँ। सो हेरौँ है, हेर्दै जाउँ अनि के कसो हुन्छ हेरौँ न है त। नितु दिदी आउनु है त। सन्तोष दाइ रुनु है र सन्तोष दाइ रुनु आहा। प्रतीक्षा दिदीले चाहिँ टिका लगाइदिन आउनु भएको छ है। अब विदेश जान लाउनु भएको छ। ओइ खुट्टा छुनु भएको त।
बच्चाको
यो दिदीको पनि एकदमै के मतलब यो गीत गाउनु भएको नि जुन रियल गायककार दिदी हुनुहुन्छ नि, उहाँको चाहिँ एकदमै मिठो छ के स्वर उहाँको।
मिठो रहेछ।
त्यो दिदीको चाहिँ एकदमै राम्रो छ। टेक बिसी दाईको झन् भन्नै परेन। टेक बिसी दाईको कस्तो है माइन्ड, जस्तो भने त्यस्तै गीत निकाल्न सक्ने चाहिँ माइन्ड छ कि टेक बिसी दाईको एकदमै दामी छ। वान अफ the congratulation सबैजनालाई। मिठो जे होस्, त्यो दिदीको चाहिँ एकदमै मिठो छ कि स्वर। दिदीको नाम चाहिँ म अहिले ठ्याक्क भन्छु है म हजुरहरूलाई, ठ्याक्क मुखा पेट आँखा मुखा आएन कि दिदीको नाम, मतलब गायिका दिदीको नाम के। सो विदेश जानु भएको दुईजना होइन, नितु दिदी चाहिँ रुँदै पछि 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 आउनु भएको कि।
दुईटै जानुभयो रहेछ है।
हेर्नु न। सो यस्तो रहेछ, बिहा भएको चाहिँ होइन है, बिहा भएको चाहिँ छैन। यहाँ चाहिँ के छ भन्दाखेरि एकदमै माया गर्ने मान्छे है। सन्तोष दाइले नितु दिदीलाई एकदमै माया गर्नु रहेछ, नितु दिदीले सन्तोष दाइलाई एकदमै माया गर्नु रहेछ होइन। अनि खासमा बिहा भएको चाहिँ टेक बिसी दाई र प्रतीक्षा दिदीको मात्रै हो जस्तो लागेको छ। अनि टेक बिसी दाईको चाहिँ भाइ हुनुहुँदो रहेछ त्यहाँ चाहिँ सन्तोष दाई। अनि नितु दिदी चाहिँ प्रतीक्षा दिदीको चाहिँ साथी टाइपको बन्नुभएको रहेछ कि है। अनि दाईहरू विदेश गएको बेला चाहिँ केटाहरू हेर्न आएको रहेछन् नितु दिदीलाई, नितु दिदीलाई हेर्न भनेर आएको छन् होइन। अनि नितु दिदीले चाहिँ केटाहरूले मलाई मन नपराओस् भनेर चाहिँ आफ्नो र सन्तोष दाईको एउटा पोस्टर चाहिँ त्यो केटाहरूको अगाडि फालेर चाहिँ क्यान्सल गर्नुभएको छ कि, मुखले भन्न नसकेर पनि फोटो फालेर चाहिँ रिस्ता क्यान्सल गर्न खोज्नु भएको छ। आमा हेरेको हेरे हुनुहुन्छ, एउटा बुढी आमा हुनुहुन्छ कि यहाँ चाहिँ बुढी आमा हुनुहुन्छ, यहाँ रोक्नै हजुरहरूलाई देखाउँछु है यहाँ नै। सो अब रुँदै जानुभयो होइन, गाडीमा चढेर जानुभयो। अब यहाँ यी मान्छे केटाहरू हेर्न आएको रहेछन् नितु दिदीलाई होइन। यी नितु दिदीले पोस्टर फालेर चाहिँ यहाँ चाहिँ त्यो केटाहरूलाई चाहिँ अर्का गर्नु आयो कि। ओ आमा चाहिँ अब के बोल्नु अब त्यहाँ है। यो टेक बिसी दाई चाहिँ खाना पकाउँदै हुनुहुन्छ, दिदी बोल्दै हुनुहुन्छ सन्जय चाहिँ। लुकी लुकी हेर्नु है। ओ सम्झिनु भयो सन्तोष दाईलाई।
कति राम्रो हो कि।
कस्तो दामी देखिएको कि है।
दामी देखिएको है।
क्वालिटी हेर्नु न, क्वालिटी। यो एकचोटि फुल गरेर देखाउनु। जे होस् आफू विदेश भई भई सम्झिरहेको देख्नु आयो कि। अलि अन्त देखिनु होइन। त्यही त हो नि होइन, आफूलाई माया गरेको माया गर्ने मान्छेलाई चाहिँ छोडेर जानु पर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ।
सम्झिरहेको।
सन्तोष दाइले पनि सम्झिनु आयो कि। सन्तोष दाइले चाहिँ त्यस्तो नाच्ने रोल चाहिँ रहन्छ यहाँ, एकदम सम्झिने, एकदमै इमोसनल हुने टाइपको रहेछ है। तर एक्टिङ चाहिँ खतरा गर्ने सन्तोष दाइले। ऊ फर्केर आउनु है। टेक बेसी यस्तो भयो त यहाँ त।
यहाँ केही न केही छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने जाँदाखेरि चाहिँ दुईजना मिलेर जानुभएको थियो, सन्तोष दाई र हुन्छ नि, सन्तोष दाई र टेकबेसी दाई जानुभएको थियो, मिलेर जानुभएको थियो। तर फर्केर आउनु भएको छ टेकबेसी दाई मात्रै। तर यहाँ नितु दिदी र प्रतीक्षा दिदी भएर चाहिँ दुईजना विदेशबाट आयो भनेर चाहिँ सम्झिराख्नु भएको छ है, सम्झिराख्नु भएको छ। केही न केही छ जस्तो लागेको छ। सो एकचोटि हेर्छु है हजुर, त्यत्तिको भने म एकचोटि हजुरलाई उ गर्छु कि देखिनु आयो भएन, देखिनु भयो। सो मिलाउनु पर्ने कि क्यामेरा स्यामेरा सबै मिलाउनु पर्ने होइन, हल्का झ्याउने छ नि त फेरि। सो आउनु है अब टेकबेसी दाई मात्रै आउनु भएको छ है।
नितु।
एक्लै हुन छ्या कस्तो है, मुटु जिरिङ्गै पारेको मेरो भने यो नितु दिदी एक्लै हुँदाखेरि मेरो मुटु ढुक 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 टाइपको भएको के। हजुरले के बुझ्नु भयो? बुझ्नु भएन अहिले? बुझ्नु भयो नि है। कस्तो लाग्यो हजुरलाई भन्नु त?
कस्तो लाग्यो?
रुनु भयो क्या हो? ले।
एक्लै भयो नि त्यति।
अच्छा हेरौँ न के छ खासमा।
कस्तो मन एकदम निराश भयो नि त।
भन। ए प्रतीक्षा दिदीले आफ्नो देउर बाबु खोइ त नि भनेर टेकबेसी दाइले सोध्नु भएको छ है यहाँ चाहिँ। ए यस्तो रहेछ कि विदेशमा चाहिँ काम गर्नको लागि भनेर जानुभएको दाइ होइन, ब्लड क्यान्सर भएको रहेछ कि दाइलाई चाहिँ, सन्तोष दाइलाई चाहिँ। हेर्न हातैभरि रगत हो। ढल्नु है। सबै एक्लै भयो क्या।
रहेछ।
गाइस मम्मी रुनु भयो छ्यात्ते। यो गीत एकदमै उ रहेछ है मान्छे। त्यही त हो नि गाइस है, मान्छे आफ्नो जीवन पाल्नको लागि चाहिँ, परिवार पाल्नको लागि चाहिँ आफ्नो हो नि त आफ्नो कुरा त्यागेर जान्छन्, तर उहाँहरूलाई चाहिँ किनकि नसिबले चाहिँ नदिएको हुन्छ भन्छन्, त्यही त हो नि त होइन। यता घरतिर चाहिँ कुरेर बस्ने आफ्नो प्रेमी आउँछ भनेर, उता प्रेमी नै नरहेपछि के हुन्छ र होइन मान्छेलाई चाहिँ। मम्मी चाहिँ किन रुनुभयो हजुर मम्मी यस्तै फेरि मम्मी रोएर ए, तर कसम एकदमै उ रहेछ। हेरौँ न है के छ। दिदी डिप्रेसनमा गए जस्तो छ है।
के थियो? यस्तो त कसैलाई नि नपरोस्।
सो यो म्युजिक भिडियो बनाउनु मेन रिजनै त्यही रहेछ, सबैलाई बुझाउनको लागि होइन। एउटा मिडल क्लास फ्यामिली कसरी विदेश जान्छ अनि हुन्छ नि त आफ्नो सबै छोडेर जान्छ, तर जो कुरेर बस्छ त्यो कुरेर बस्ने मान्छेको लागि पनि ऊ आउँदैन। जति माया गरे पनि माया माया मात्रै भएर हुँदो रहेछ नि त, आफ्नो ज्यानले पनि उ गर्नु पऱ्यो भन्ने एउटा यस्तो पाठ सिकाएको छ यो म्युजिक भिडियोले होइन। यो पढेकोलाई मात्रै थाहा हुन्छ कि यो म्युजिक भिडियो होइन। खासमा यो चाहिँ कस्तो टाइपकोले बनाएको छ भन्दाखेरि नपढ्नेलाई पनि एकदमै मनमा चाहिँ जिरिङ्गै पार्ने एकदमै हुन्छ नि, उच्च पार्ने जस्तो हुन्छ कि होइन। यो हाम्रो लाइफमा पनि बितेको छ यो होइन।
हाम्रो लाइफ पनि त्यही बितेको छ। मेरो बाबा
हाम्रो लाइफमा बितेर त हो।
अनि किन रोको र मम्मी? हाम्रो लाइफ पनि एकदमै बितेको छ नि, होइन? यो ए नरुनु न कस्तो होइन। मेरो बाबा पनि विदेशमा कमाउनको लागि जानुभएको है, आउँदाखेरि बिरामी भएर आउनुभयो। धेरै पनि बाबाको साथमा धेरै हुन नि पाइनँ म। ए राम्रोसँग बोल्नु भएन, विदेशबाट आउँदा राम्रोसँग बोल्नु भएन मेरो बाबा मसँग है। मैले बाबालाई गुमाएँ। जाने बेला एकचोटि छोरो भनेर जानु भएन होइन। मैले मेरो बाबालाई हर्ट गरेँ होइन, एकचोटि धेरै हर्ट गरेँ, तर त्यो मैले मनमा लिएर बसेको छु क्या। हाम्रो लाइफ पनि एकदमै बितिरहेको छ, यो सबै बितिरहेको भएर मात्रै हो यस्तो आँसु झर्ने भनेको होइन। यो मान्छेले भन्छन् नि सजिलो छ, के नै भएको छ र के नै छ र भन्छन् होइन। कतिले यो मेरो आफ्नो बाउ बित्दाखेरि कतिले वचन लाए, कतिले के भने, कतिले के गरे होइन, सबै याद पनि गर्नुपर्ने हुँदो रहेछ क्या। को मान्छे कस्तो बेला सही हुँदो रहेछ, को मान्छे कस्तो बेला चाहिँदो रहेछ, को मान्छे कस्तो बेला टाढा भएको छ, सबै कुरो बुझेर बस्नु पर्दो रहेछ कि यस्तो बेला होइन। एकदमै त्योभन्दा बयान गर्न चाहन्न हामी चाहिँ होइन। हाम्रो मनको कुरो हाम्रो मनमै छ। कति पीडा भएको थियो, कति ऊ भएको थियो, यही हातले जलाउँदाखेरि कति मान्छेले कति नराम्रो शब्द निकालेर मेरो मम्मीलाई कति भनेको थियो, मेरो बाबुलाई कति भनेको थियो, मलाई कति भनेको थियो, सबै याद छ मलाई। सो अरू के भन्न चाहन्न मैले, त्यही हो। अब हामी आँसु यस्तो के भन्छ नि मान्छेले, आँसु भ्याइन्छ, आँसु भ्याइन्छ, आँसु भ्याइँदो रहेछ, आँसु कहिले भ्याइन्न, कसैले भन्छ आँसु कहिले भ्याइन्न भन्थ्यो नि होइन। आँसु हो कहिले भेट्न है, एउटा कुरो आँसु कहिले भेट्न। तर म यति रोएँ, हामी यति रोयौँ नि, हामी यति रोयौँ नि, जो बाबाले मलाई छोडेर जाँदा, आफ्नो एउटा श्रीमानले मेरो मम्मीलाई छोडेर जाँदा त्यो बेला चाहिँ हाम्रो आँसु भ्याइएको थियो, त्यति वचन लागेको थियो कि मान्छेले, त्यस्तो बेला यति वचन लागेको थियो कि हामीलाई होइन। सो कहिले भुलिन्न हामीले त्यो वचन, जिन्दगी कहिले भुलिन्न। त्यो मान्छेको अनुहार पनि याद राख्नेछौँ, त्यो मान्छेको अगाडि देखाउन पनि देखाउँछौँ। सो हामीले भ्युवर्सहरूको अगाडि के खोलौँ र होइन, आफन्तको बारेमा के खोलौँ र, तर हाम्रो आफन्त होइन, हामीले आनन्द खोल्न सकिन्छ। अब अति गर्नु अत्याचार नगर्नु भनेपछि अब त सिधै हामीले ल्याइन्छ, सोसियल मिडिया ल्याइन्छ नि ल्याइन्छ। म एउटा कुराको प्रक्रियामा छु, कतिखेर बोल्छन् तिनीहरू, बोल्दैछन्, अझै पनि बोलिराखोस् होइन, कतिखेर बोल्छन् र तिनीहरूलाई मैले युट्युबमा ल्याएर सबैको अगाडि देखाउन पाऊँ भन्ने चाहना छु। सो म धेरै बोलिनँ। मम्मी हजुर केही दुई शब्द बोल्नुहुन्छ?
बोल्न सक्दिनँ।
केही भन्नु न।
यो धेरै नै आँसु झऱ्यो मेरो, मेरो आफ्नै आफ्नै कहानी, आफ्नै आफ्नै उसमा के आफ्नै जिन्दगीमै भोगेको कहानी रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हामीले यो जिन्दगी भोगेको जस्तो लाग्यो भन्दा पनि जिन्दगीमै भोगेको कि गाइस, हामीले जिन्दगीमा सेम यस्तै हो, भोगेकै हो होइन। हामीलाई पाल्नको लागि जो मान्छे गए, तर अहिले हाम्रो माझमा हुनुहुन्छ हुनुहुन्न।
जो हामीलाई पाल्नको लागि जानुभएको थियो, अनि फेरि आउँदाखेरि साथमा भइएन क्या।
हामीलाई पाल्नको लागि जो विदेश गएर खटिराख्नु भयो, जो जे गरिराख्नु जाउँ न, जो हामीलाई पाल्नको लागि विदेशमा खटिराख्नु भएको थियो, उहाँ चाहिँ आउँदाखेरि चाहिँ त्यस्तो बिरामी पनि हुनुहुन्थेन है, ठिकै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो है। अनि हल्का घरमा आएपछि हल्का कन्डिसन खराब भयो। म छोरो हो नि त, छोरोको नाताले म आफ्नो के अरे स्वास्नीको कारणले होइन, मम्मीले पनि एकदमै धेरै गर्नुभयो, मैले नि एकदम धेरै गरेँ। बाबालाई एकदमै राम्रो कन्डिसनमा ल्याएँ, एकदमै राम्रो गरायौँ, एकदमै बोल्न सक्ने, सबैसँग हाँसी खुसी गर्न सक्ने बनायौँ होइन। तर हाम्रो कहानी हामीले अहिले भन्दैनौँ, हामीले खोल्दैनौँ यो कहानी है, एकदमै छ, यो लामो नै छ, धेरै भनेर चाहिँ हजुरहरूलाई उ गर्न चाहिँ चाहेन। सो हजुरहरूलाई यो म्युजिक भिडियो कस्तो लाग्यो, यो म्युजिक भिडियोले कतिलाई मन छुन्छ र हाम्रो पनि रियल लाइफमा यतिको भएको थियो भनेर चाहिँ आँसु झरेको हजुरहरूको माझमा आज खोल्न पाइयो, के भएको हो, कसो भएको हो, कतिजनाले आशंका गरिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो। सो यही नै भन्दै हजुरको माझबाट चाहिँ बिदा हुन चाहन्छौँ। एकदमै राम्रो छ, सबैजनाले गएर माया गरिदिनु होला, साथ सबै देखाइदिनु होला सबैजनाले है। कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
यस्तो के सन्तोष दाईको आँखामा कहिले पनि यस्तो देखिन्न होइन, नितु दिदीको आँखा कहिले देखिन्न, यस्तो हुन्छ होइन। अनि यो भिडियो मात्रै नभएर एउटा रियल लाइफ पनि हो। रियल लाइफको चाहिँ सबैजनाले हामीले उ गरिरहेको छौँ, भोगिरहेको छौँ, रियल लाइफको सबैले देखाइरहेको हो यो चाहिँ। सो यति नै भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते everyone, don't forget like and share, subscribe and कस्तो लाग्यो आजको भिडियो चाहिँ भनिदिनु होला। र साथ सबैले मेरो फेसबुक आइडीलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु होला, फलो गर्न चाहिँ नबिर्सिनु होला। फेसबुक आइडीको नाम चाहिँ दिनेश पौडेल छ, गएर चाहिँ सबैजनाले फलो गर्नु होला। र टिकटकमा चाहिँ धेरैजनाले देखिसक्नु भएको छ, माया देखाइराख्नु भएको छ र फेसबुकमा पनि देखाउनु होला। इन्स्टामा चाहिँ म त्यस्तो कनेक्ट छैन, क्रेजी दिनेश चाहिँ छ इन्स्टामा, इन्स्टामा पनि माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल, बाई।